नमस्कार, आज हामी बिबिएस फोर्थ इयरको लागि इन्भेस्टमेन्टबाट है इन्भेस्टमेन्ट इन्फर्मेसन लिँदैछौँ। र इन्भेस्टमेन्ट इन्फर्मेसनमा हामीले एउटा मार्केट सम्बन्धी भनेको थियो, मार्केटले कस्तो कस्तो बिहेभियर गर्छ र हामीले सेम मार्केट भनेको चाहिँ कस्टमर अथवा हाम्रो सेलर र बायर बिच हुने ट्रान्जेक्सन भनेको थियो। र यहाँनिर हामीले मार्केटले कस्तो बिहेभियर गर्छ भनेर हाम्रो त्यो इन्डेक्सको बेसमा एउटा चाहिँ हामीले प्राइस वेटेड इन्डेक्सको बेसमा भनेको थियो भेल्यु, अर्को चाहिँ हाम्रो इक्वल्ली वेटेड इन्डेक्सको बेसमा मार्केट बुलेट ट्रेनमा छ होइन, बुलिसको ट्रेनमा छ अथवा मार्केट चाहिँ हाम्रो त्यहाँ डाउनवार्ड छ होइन, कुन ट्रेन्डमा छ भन्ने कुरा त्यहाँबाट हामीले इभ्यालुएसन गरेको थियो, एनालाइसिस गरिरहेको थियौँ। र हामीले योभन्दा अगाडिको पार्टमा अलमोस्ट यहाँनिर न्युमेरिकल पार्ट 10मा आउने न्युमेरिकल पार्टहरू अलरेडी हामीले त्यहाँनिर गरिसकेका छौँ। र अब यहाँनिर हामी चाहिँ कहिलेकाहीँ 2 मार्क्समा आउने है, 2 मार्क्समा आउने त्यो लिमिट अर्डर भन्ने छ, त्यसको बारेमा हामी डिस्कस गर्न बाँकी छ। र कहिलेकाहीँ यहाँनिर एउटा डिभाइजर स्पट के अरे स्टक स्प्लिटबाट डिभाइजर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। दुईवटा पार्टको बारेमा हामी यहाँनिर अलिकति पढ्न बाँकी छ। पहिला हामी न्युमेरिकल पार्ट गर्छौँ र जहाँनिर आवश्यकता पर्छ, जहाँनिर हामीलाई कन्सेप्टको जरुरत पर्छ र त्यहाँनिर गएर सँगसँगै त्यो पार्टलाई पनि जोडेर सजिलो बनाउँदैछौँ। एकैपटक गर्दा त्यो कभर गर्न गाह्रो हुने भएको र हिजो जति हामीले कन्सेप्ट राखेको छौँ त्यो कन्सेप्टलाई हामीले कन्टिन्यू गर्छौँ। र हामीले तिनवटा इन्डेक्सको बारेमा डिस्कस गरेको थियौँ, price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्स है। यसमा हामीले चाहिँ टोटल्ली मार्केटको इन्फर्मेसनको बारेमा पढ्ने हो, मार्केटले कस्तो कस्तो बिहेभियर गर्छ होइन, यहाँनिर बुलिस ट्रेन्डमा छ अथवा बेरिस ट्रेन्डमा छ, या अपवार्डको ट्रेन्डमा छ या डाउनवार्डको ट्रेन्डमा छ, त्यो चाहिँ हामीले मार्केटले कस्तो कस्तो बिहेभियर गर्छ भनेर त्यसको बारेमा हामीले डिस्कस गरेका थियौँ। आज हामीले न्युमेरिकल पार्ट लिने क्रममा यहाँनिर हामीलाई प्रब्लम 3.1मा छ र 3.1मा कन्सिडर 3 स्टक MNNO भनेर तिनवटा कम्पनीको स्टक दिएको छ। एउटा स्टक छ हामीसँग एम, अर्को स्टक छ एन र अर्को लास्ट स्टक छ O, with the following closing price on the two particular date भनेर दिएको छ र दुईटा डेट दिएको छ, एउटा डेट 1 र अर्को डेट 2 अथवा यसलाई प्राइस 1 र प्राइस 2 पनि भन्छौँ हामी। र यहाँनिर हामीलाई स्टक MNO दिएको छ। ल MNO को P0 अथवा बिगिनिङ अथवा पहिलो वर्षको डेट 1 को भेल्यु छ 200, 100 अनि 150 छ। यसै गरी डेट 2 को चाहिँ रुपिस 240, 120 र 150 प्राइस दिएको छ। पहिला त्यसलाई सारौँ, स्टक दिएको छ हामीलाई तिनवटा कम्पनीको स्टक र 3.1मा च्याप्टर 3बाट। र यहाँबाट हामीले के भनेको थियौँ, 10 मार्क्सको न्युमेरिकल आयो भने यस्तो यस्तो टाइपको क्वेसन आउँछ र 10 मार्क्सको न्युमेरिकल आएन भने यहाँबाट 2 मार्क्सको आउँछ, त्यो चाहिँ लिमिट अर्डरको उसबाट 2 मार्क्समा आउने सम्भावना हुन्छ। र यहाँनिर सँगसँगै 2 मार्क्सको थ्योरी पनि आउँछ भनेर हामीले योभन्दा अगाडि डिस्कस गरिसकेका थियौँ है। र यहाँनिर हामीलाई दिएको छ स्टक र स्टक दिएको छ एउटा एम, एउटा एन र अर्को ओ दिएको छ र अर्को प्राइस डेट त्यहाँनिर दिएको छ। यहाँनिर डेट 1 भनेर दिएको छ, प्राइसमा डेट 1 भनेर दिएको छ र यसको प्राइस दिएको छ, एउटाको प्राइस छ 200 र अर्को प्राइस छ हामीलाई दिएको छ 100 र अर्को प्राइस छ 150। र अर्को प्राइस छ हामीलाई डेट 2 को प्राइस। ल डेट 2 को प्राइस छ एम स्टकको प्राइस छ 240, एन भन्ने स्टकको प्राइस छ 120, रुपिज 120 र एन भन्नेको छ रुपिज 150। ल यो चाहिँ हामीलाई गिभन इन्फर्मेसन भयो। अब यहाँनिर के के रिक्वायरमेन्टमा मागेको छ त? अब यहाँनिर हामीलाई एमा प्राइस वेटेड इन्डेक्स सम्बन्धी सोधेको छ। What is the price weighted market index value on date 1 भनेको छ। हामीलाई पहिला डेट 1 को चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल भनेर एमा सोधेको छ। हामीलाई एमा के सोधेको छ भने प्राइस वेटेड इन्डेक्स सोधिरहेछ। यसलाई हामीले प्राइसको पी वेटेडको डब्लु आईको यहाँनिर हामीले इन्डेक्सलाई आई भनेर डिनोट गर्छौँ। र पहिला यसको फर्मुला लेखौँ। प्राइस वेटेड इन्डेक्सको फर्मुला हाम्रो के हो भने total market price divide by number of stock. कतिवटा कम्पनीको स्टक दिएको छ होला, नम्बर अफ स्टक अथवा कहिलेकाहीँ यहाँनिर डिभाइजर दिन्छ, त्यो डिभाइजरको बारेमा मैले डिस्कस गर्न बाँकी छ। जहाँनिर मैले आवश्यकता पर्छ, जहाँनिर जरुरत पर्छ त्यहाँनिर डिटेलमा जानेछु। त्यही भएर अहिले यहाँनिर मैले चाहिँ सिम्पल क्वेसनबाट गएँ। ल टोटल मार्केट प्राइस फर्मुला यो। अब हामीले पहिला कुन गर्ने, डेट 1 को। ल प्राइस वेटेड इन्डेक्स यहाँनिर हामीले डे वान डी वान भनेको भएर डी वान मैले लेखिदियो। ल यसको टोटल मार्केट प्राइस भनेको यो। ल एउटाको प्राइस छ 200 प्लस 100 प्लस 150 र कतिवटा कम्पनीको स्टक भन्दा तिनवटा कम्पनीको स्टक भएर 3ले डिभाइड गर्ने भनेपछि प्राइस वेटेड इन्डेक्स फर्स्टको प्राइस वेटेड इन्डेक्स हाम्रो फर्स्टको चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि ल प्राइस वेटेड इन्डेक्स 200 त्यो 300 450, ल 450 to 300 450 divide by 3 गर्दाखेरि यहाँनिर आयो 150। ल प्राइस वेटेड इन्डेक्स D1 को चाहिँ प्राइस आयो हाम्रो रुपिज 150 आयो। अर्को छ हाम्रो चाहिँ सोधेको बीमा, ल बीमा सोधेको छ प्राइस वेटेड इन्डेक्स D2 को सोधिरहेछ। ल डेट 2 को सोधेको छ। ल what is the price weighted index value on date 2 भनेर सोधिरहेछ। ल अब हामीले यहाँनिर गर्छौँ। यसको छ 2 को प्राइस, यो प्राइस वेटेडले चाहिँ प्राइसलाई मात्र कन्सिडर गर्छ, number of quantity number of सेयरलाई चाहिँ टोटल्ली इग्नोर गर्छ भनेर भनेको थियो। त्यसो भए डे 2 को चाहिँ प्राइस छ हाम्रो टोटल मार्केट प्राइस जोड्ने 240 plus 120 plus 150। Number of stock भनेको कतिवटा कम्पनीको स्टक छ, चारवटा कम्पनीको स्टक छ भने चारवटा डिभाइड गर्ने, तिनवटा कम्पनी छ भने तिनवटाले गर्ने, यहाँ तिनवटा कम्पनी छ त्यहाँ 3ले डिभाइड गरेको। अब यहाँनिर कति आउँछ हाम्रो, ल 240 plus 120 plus 150 गर्दाखेरि 510 आयो। ल टोटलमा आयो हाम्रो 510। ल 510 डिभाइड बाई 3 गर्दाखेरि 170 आयो। ल रुपिज 170। र हामीले के भनेको थियो भन्दाखेरि यहाँनिर यो प्राइस वेटेड इन्डेक्स यदि बढिरहेछ भने, बढेको भनेको यो बढेको कम्पेयर गर्ने, बढेको छ भने यसलाई चाहिँ हामीले बुलिस मार्केट भन्थ्यो, बुलिसको ट्रेन्डमा छ हैन, अपवर्ड ट्रेन्डमा छ। प्राइस वेटेड इन्डेक्स यहाँ यसरी घटिरहेछ भने यसलाई चाहिँ हाम्रो बेरिस भन्थ्यो। ल यहाँबाट हामीले डिसिसन दिनु पर्थ्यो, यहाँ यो सोधेको छैन। अब हामीलाई अर्को सीमा गएर, यसैको सीमा गएर के सोधेको छ भने सीमा what is the rate of return on price weighted index for day 2 भनेको छ। डे 2 मा गएर यहाँनिर कति चाहिँ रेट अफ रिटर्न छ, एचपिआर भन्न खोजेको है। ल एचपिआर सोधेको अथवा रेट अफ रिटर्न। ल रेट अफ रिटर्नको फर्मुला एउटा युनिभर्सल फर्मुला छ हाम्रो, यसलाई एचपिआर पनि भन्न मिल्छ अथवा एचपिआर। र हाम्रो यसको फर्मुला छ इन्डिङ, ल ending value minus beginning value, ल बिगिनिङ भ्यालु ल डिभाइड बाई बिगिनिङ भ्यालु गरेर हामी निकाल्छौँ। ल बिगिनिङ भ्यालु अथवा अझ डिटेलमा जाने हो भने इन्डिङ भनेको यो हाम्रो बिगिनिङ भयो, यो भनेको हाम्रो इन्डिङ भयो। इन्डिङ भनेको D2, beginning भनेको D1, ल यो चाहिँ D1। ल D2 को प्राइस वेटेड इन्डेक्सको यहाँनिर हामीलाई प्राइस वेटेड इन्डेक्स D2 लेख्दा नि भयो है। ल अब यसलाई के पनि लेख्न मिल्यो, अर, यो पनि अरै हो। ल or price weighted index D1 हैन, सरी यहाँनिर क्लोजिङ भनेको D2, price weighted index D1 divide by price weighted index D1। D1 भनेको बिगिनिङ, जसरी गरे नि भयो, यसमा झुकिन नपाई। ल प्राइस वेटेड इन्डेक्सको एन्डिङ छ हाम्रो 170, ल बिगिनिङ छ 150, ल बिगिनिङ थियो हाम्रो 150। ल कति आयो त, माथि भयो हाम्रो 170मा 50 घट्दाखेरि 20, ल 20 divide by 150 गर्दाखेरि यहाँनिर आयो हामीलाई ल 0.13 ल 33। यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने हो भने ल 13.33% चाहिँ अर्निङ गरिरहेको रहेछ एज अ इन्भेस्टर। हामीलाई सोधेको थियो एमा प्राइस वेटेड इन्डेक्स। अब हामी यसै गरी 3.2 मा जान्छौँ र 3.2 मा चाहिँ हामीलाई प्राइस वेटेड इन्डेक्स सोधिरहेछ कि हैन, अथवा हामीलाई त्यहाँनिर चाहिँ भ्यालु वेटेड इन्डेक्स सोधिरहेछ कि अथवा हामीलाई चाहिँ इक्वली वेटेड इन्डेक्स सोधिरहेछ, त्यो चाहिँ हेर्नुपर्ने छ। यो प्राइस वेटेड इन्डेक्स नो भनेर है डिजेआइजे पनि भन्न सक्छ है, डिजेआइए पनि भन्न सक्छ। त्यो भनेको यहाँनिर अलिकति हामीले डिजेआइए भनेर कहिलेकाहीँ सोधेको हुनसक्छ क्वेसनले। ल डोजोन इन्डस्ट्रियल एभरेज भनेको त्यो इन्डस्ट्रीले चाहिँ प्रोपाउन्ड गरेको भएर त्यो इन्डस्ट्रीको नामबाट चाहिँ फर्मुला बनाएको है, डोजोन इन्डस्ट्रियल एभरेज भनेर। ल हाम्रो अब 3.2 मा जान्छौँ हामी।
ल प्रब्लम नम्बर 3.2 मा, ल 3.2 मा के के दिएको छ भन्दाखेरि हामीलाई के सोधेको छ है। अब यहाँनिर consider the following price information on 3 stock भनेको छ। 3 कम्पनीको स्टक दिएको छ on 2 dates with corresponding number of share outstanding। सँगसँगै हामीलाई यहाँनिर नम्बर अफ आउटस्ट्यान्डिङ सेयर पनि दिएको छ। स्टक एबिसी छ, तिनवटा स्टक दिएको छ। हामी इन्फर्मेसन सार्छौँ। ल इन्फर्मेसन सार्ने क्रममा स्टक ए, स्टक बी र स्टक सी दिएको छ र यहाँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर दिएको छ। ल नम्बर अफ सेयर, ल एन इक्वल्स टु कति कति सेयर दिएको छ भन्दा ए भनेको कम्पनीको 1000 सेयर, बी भन्ने कम्पनीको 2000 सेयर र सी भन्ने कम्पनीको 5000 सेयर। ल हामीलाई प्राइस दिएको छ, प्राइसमा D1 भनेर डिनोट गरेको छ एउटा। ल D1 को प्राइस छ, डे 1 को प्राइस 100 रुपिज र यहाँनिर हामीलाई 200 रुपिज र अर्को छ हाम्रो 100। ल अब यहाँनिर D2, ल D2 मा हाम्रो रुपिज 90 र रुपिज 90, यहाँनिर रुपिज 220 र लास्ट वान छ 120। ल अब तल हामीलाई के के भनेको छ, डे 1 को प्राइस र डे 2 को दिएको छ। र construct a value weighted index, यहाँनिर एउटा भेल्यु वेटेड इन्डेक्स निकाल फर 3, ल this 3 stock, तिनवटा कम्पनीको जुन दिएको छ 3 स्टक दिएको छ, त्यसको चाहिँ भेल्यु वेटेड इन्डेक्स निकाल and also compute the percentage change in return for the period from day 1 to day 2, use base index. Base index चाहिँ 100 आफै दिएको छ। ल हाम्रो यहाँनिर एउटा निकाल्नुपर्ने D1, एउटा D2 निकाल्नु छ र हामीलाई बेस जुन हाम्रो सुरुको भेल्यु छ त्यो भेल्यु चाहिँ हामीले निकाल्न सक्दैनौँ। हामीले यहाँ के भनेको थियो भने price weighted, sorry value weighted index 0 कहिले पनि निकाल्न सक्दैनौँ, त्यही भएर हामीले 100 सपोज गर्नुपर्ने हुन्छ भनेको थियो है। यसको यो प्राइस वेटेड के अरे भेल्यु वेटेड इन्डेक्स 0 चाहिँ हामीले कहिले पनि निकाल्न सक्दैनौँ, त्यो चाहिँ हाम्रो क्वेसनले आफै दिन पनि सक्छ या हामीले मान्नुपर्ने हुनसक्छ। यो चाहिँ हामीलाई क्वेसनले 100 मान भनेर क्वेसनले भनिदिइसकेको छ। अब यहाँनिर हामीलाई एउटा D1 को निकाल्नु पर्यो, एउटा D2 को। त्यसै भेल्यु वेटेड इन्डेक्सको पहिला हामी फर्मुला लेख्छौँ। ल हामीलाई भेल्यु वेटेड, ल भेल्यु वेटेड इन्डेक्सको फर्मुला हाम्रो के थियो भन्दाखेरि टोटल मार्केट प्राइस होइन है, total market value of current year, कुन इयरको गर्दैछौँ त्यो प्राइस राख्ने, भेल्यु राख्ने, डिभाइड बाई ल total market value of base year, total market value of base year, ल total market value for base year into 100 गरेर गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीलाई एउटा निकाल्न भनेको छ, के निकाल्न भनेको छ भन्दा एउटा डे 1 को निकाल्न भनिरहेको छ र अर्को चाहिँ हामीलाई डे 2 को सोधिरहेको छ। र हामीलाई सोधेको के के हो, construct a value weighted index for this three stock and also compute the percentage change in return for the period from 1 to 2 भनेर दिएको छ। र हामीलाई युज बेस इन्डेक्स चाहिँ हामीलाई 100 रुपिज भनेर दिइरहेछ। अब यहाँनिर हामीलाई टोटल, अब हामीले कुनको गर्न लागेको भन्दा पहिला यो गर्नुपर्ने भयो है, त्यसपछि यो गर्नुपर्ने भयो। ल हाम्रो पहिलो वर्षको चाहिँ जहिले नि हाम्रो के हुन्छ, हामीले 100 मान्नुपर्ने हुन्छ। अब हामीलाई यो निकाल्न पर्यो है, र अर्को चाहिँ हाम्रो के निकाल्नु पर्यो, D2 को निकाल्न पर्यो है। अब यहाँनिर total market value for current year भनेको छ। हामीले अब करेन्ट इयरको कुनको निकाल्ने भन्दाखेरि यहाँनिर हामीलाई D2 को, अनि हामीले यहाँनिर ल अब हामीले D2 को निकाल्छौँ। यसको चाहिँ क्वेसनले भनिदिइसकेको छ, यसको चाहिँ 100 छ अरे, सपोज कति भनेको थियो, 100 माना भनेको छ यसको चाहिँ। ल total market value of current year भनेर यसको निकाल्ने हामी है, किनभने यसको चाहिँ क्वेसन आफै भनिसकेको छ 100 छ भनेर। ल टोटल मार्केट भेल्यु भनेपछि यो। अब यहाँ चाहिँ हामीले के गर्ने हो, यहाँनिर के गर्ने, प्राइस अथवा number of stock into price into N गर्ने हो, त्यसलाई सम गर्ने हो, त्यसलाई चाहिँ भेल्यु भन्छ। र डिभाइड बाई यो एन कहिलेको भन्दा हामीले जुन इयरको गर्दैछौँ त्यो करेन्ट इयर भनेको D2 को गर्दैछौँ नि, D2 को राख्ने, यो उसको D1 को गर्न लागेको हो भने D1 को राख्नुपर्ने हुन्छ। अब यहाँनिर टोटल करेन्ट भनेको हामीले यो निकाल्दैछौँ, त्यही यहाँनिर मैले गएँ। ल त्यसो भए के अरे नम्बर अफ सेयर चाहिँ 1000 छ, 1000 इन्टु 90 प्लस 2000 इन्टु 220, ल 2000 इन्टु 220, ल प्लस यहाँ 5000, ल 5000 इन्टु 120, ल यो डिभाइड बाई अब प्रिभियसको त यो हाम्रो होइन, त्यसो यो 1000 इन्टु 1000 इन्टु 100 प्लस 2000 इन्टु 200, ल 2000 इन्टु 200 प्लस 5000 इन्टु 100, ल 5000 इन्टु 100, अनि हाम्रो यो चाहिँ 100 मान भनेर क्वेसन भनिसकेको छ। अब त्यसो हामी गर्छौँ, क्यालकुलेट गर्छौँ। ल माथि कति भयो भन्दाखेरि यो 1000 इन्टु 90 प्लस 2000 इन्टु 220 प्लस अर्को छ हाम्रो 5000 इन्टु, ल 5000 इन्टु 120 गर्दाखेरि माथि आयो रुपिज 11,30,000 डिभाइड बाई अब तल हामी गर्छौँ, तल कति छ त 1000 into 100 plus 2000 into 200 plus 5000 into 100 गर्दाखेरि यहाँ तल आयो चाहिँ 10 लाख, 10 लाख र यता हाम्रो कति छ 100 छ। ल अब माथि चाहिँ हाम्रो 11,30,000 डिभाइड बाई 10 लाख गर्दाखेरि माथि 11,30,000 डिभाइड बाई 10 लाख गर्दाखेरि ल 10 लाख गर्दाखेरि यहाँनिर आयो हाम्रो 1.13 इन्टु 100 छ। ल 100ले मल्टिप्लाई गर्दा कति आयो भन्दा इन्टु 100 गर्दाखेरि यहाँनिर 113 आयो। ल 113% चाहिँ यहाँनिर हाम्रो भ्यालु वेटेड इन्डेक्स चाहिँ 113 रहेछ। पहिला क्वेसनै दिएको छ, सुरुको चाहिँ दिएको छ हामीलाई 100 दिएको छ, 100को बढेर अहिले कति भएको भन्दा 113 भएको, त्यो सुरुको चाहिँ दिएको छ है क्वेसनले। ल यो हामीले के निकाल्यो भन्दा वेटेड, ल भ्यालु वेटेड इन्डेक्स D2 को निकाल्यौँ, D1 को चाहिँ क्वेसनले आफै प्रोभाइड गरेको छ। ल भ्यालु वेटेड इन्डेक्स D0 को चाहिँ उसले क्वेसनले के भनेको छ 100 भनेर अलरेडी क्वेसनले त्यहाँनिर दिइसकेको छ। त्यहाँ के दिएको छ भने युज बेस इन्डेक्स 100 भनेर। अब यहाँनिर हामीलाई अर्को पनि के सोधेको छ नि, and also compute the percentage change the return for the period from day 1 and day 2 भनेको छ। डे 1 र डे 2 को कति पर्सेन्टले चेन्ज भइरहेछ भनेर सोधिरहेछ हामीलाई। ल यसको यहाँनिर फर्स्ट भनौँ र अर्को सेकेन्ड। ल percentage change in value weighted index, ल भ्यालु वेटेड इन्डेक्स ल D2 and D1 भनेर लेखेँ मैले। ल यसको फर्मुला हाम्रो के छ इन्डिङ अथवा इन्डिङ भनेको हाम्रो के हो, यहाँ value weighted index D2 ending भयो, भ्यालु वेटेड इन्डेक्स D1 चाहिँ हाम्रो के भयो बिगिनिङ भयो। ल डिभाइड बाई यहाँनिर के गर्ने इन बिगिनिङ भनेको सुरुको value weighted index D1, value weighted index हाम्रो D2 आएको छ 113 माइनस यो सुरुको बेसको छ क्वेसन आफै भनेको छ 100 र यो 100 गर्दा कति आयो भन्दा इन्टु 100 गर्छ, यो त 1 पोइन्ट कति भयो ल 13 डिभाइड 100 गर्दा 1 पोइन्ट उयसलाई। ल यहाँनिर हामीलाई त्यो 113बाट 100 गर्दा 13 डिभाइड बाई 100 गर्दाखेरि यो आयो 0.13। ल यहाँनिर आयो हाम्रो 0.13 पर्सेन्टेजमा कन्भर्ट गर्दा आयो कति पर्सेन्ट भन्दा 13% थियो। ल हामीलाई फर्स्टमा सोधेको थियो प्राइस वेटेड इन्डेक्स र सेकेन्डमा सोधेको छ भ्यालु वेटेड इन्डेक्स, र भ्यालु वेटेड इन्डेक्स सुरुको कहिले पनि निकाल्न सक्दैनौँ, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ 100 मान्नुपर्ने हुन्छ र क्वेसनले नि 100 मान भनेर भनिदिइसकेको छ। हामीले निकाल्न सक्ने भनेको के हो D2। यदि यहाँनिर हामीलाई D3 दिएको भए यो पनि निकाल्न सक्थ्यौँ, D4 दिएको भए पनि निकाल्न सक्थ्यौँ र सुरुको वर्षको चाहिँ कहिले पनि निकाल्न सक्दैनौँ, त्यसलाई भ्यालु वेटेड इन्डेक्स D0 अथवा यहाँ यो क्वेसन अनुसार D1 छ, D1 equals हामीले के गर्नुपर्ने हुन्छ सुरुको वर्षको चाहिँ 100 चाहिँ हामीले के गर्नुपर्ने हुन्छ सपोज गर्नुपर्ने हुन्छ, यो चाहिँ हामी निकाल्न सक्दैनौँ है। भ्यालु वेटेड इन्डेक्सको सुरुको वर्षको चाहिँ भ्यालु वेटेड इन्डेक्सलाई हामीले सपोज गर्ने हो, 100 सपोज गर्ने या 1000 सपोज गर्ने, जति पनि सपोज गर्न पायो। प्रायः हेऱ्यो भने त्यो इक्जामको उसबाट हेऱ्यो अथवा त्यो सोल्युसनको उसबाट हेऱ्यो भने त्यहाँ 100 मानेको भएर हामीले चाहिँ सुरुकोलाई चाहिँ के मान्छौँ 100 मान्छौँ। भनेको अब यसपछि हामीले D3 को नि निकाल्न सक्छौँ, D4को पनि निकाल्न सक्छौँ भने सुरुकोलाई हामीले के गर्नुपर्ने हुन्छ? 100 भनेर सपोज गर्नुपर्ने हुन्छ क्वेसनको लागि।